समता टेलिभिजन नेटवर्क प्रालीको आयोजनामा तथा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 को सहयोगमा आयोजित 4 दिने उद्घोषण तालिम शनिबार सम्पन्न भएको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 का वडावासीमा उद्घोषण सिपको विकास गर्ने उद्देश्यले जेठ 7 देखि 10 गतेसम्म आयोजित तालिममा करिब 35 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। तालिमको समापन सत्रमा बोल्दै सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष सोमबहादुर गुरुङले वडावासीमा नेतृत्व, व्यक्तित्व र बोल्ने क्षमताको विकासको हेतुले वडाको पहलमा तालिम आयोजना गरिएको र आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने जानकारी दिए।
र तपाईँले यस कार्यक्रममा सहभागी भएर कार्यक्रम तपाईँ एटेन्ड भयो, मलाई एकदम गर्व लागेको छ। तपाईँले धेरै कुरा सिकिसक्नुभयो, मैले बुझिसकेको छु। किन हिजो पनि विगतमा पनि हामी पनि यसरी कार्यक्रम गर्दाखेरि म पनि स्वयं माइक पक्रेर यसरी बस्थेँ, यसरी बस्थेँ। आज तपाईँहरूको स्ट्यान्ड त्यो नै हो नि कला। तपाईँहरू लगभग अनुभव तपाईँहरू सेयर भएपछि तपाईँहरू लगभग लगभग प्र्याक्टिस पास भएछ। त आउँदो दिनमा यो कार्यक्रमलाई निरन्तर दिनेछौँ।
4 दिनसम्म चलेको तालिममा दक्ष प्रशिक्षकद्वारा बोल्ने कलाको प्रशिक्षण दिएको समता टेलिभिजनका कार्यकारी प्रमुख नरेश केसीले बताए।
मलाई विश्वास छ अब तपाईँहरूको टोल छेउमा भएका कार्यक्रममा कार्यक्रम चलाउन उहाँहरूले चाहिँ तपाईँहरूलाई प्रोत्साहित गर्नुहुन्छ, किनकि यहाँ देखिएको अनुहारहरूलाई तपाईँले ल तिमीहरूले त्यहाँ 4 दिनसम्म तालिम लिएको हो, यो कार्यक्रम तिमीले चलाउनुपर्छ भन्नुहुनेछ। त्यो भनेपछि तपाईँहरू चाहिँ त्यहाँ हिचकिचाहट मान्ने होइन।
समापन सत्रमा वडा सदस्य विष्णुमाया कुमाल, निलु श्रीस मगर, अरुण घरती मगर लगायतले मन्तव्य राखेका थिए। वडा नम्बर 13 ले भौतिक विकाससँगै मानवीय विकासका लागि प्राथमिकतामा काम गरिरहेको छ।